नमस्कार, म विनोद ढुङ्गेल। नेपालको सबैभन्दा पुरानो लोकतान्त्रिक राजनीतिक दल नेपाली कांग्रेस आज एउटा ऐतिहासिक मोडमा उभिएको छ। सर्वोच्च अदालतले फैसला गरिसक्यो। सभापति गगन थापाको नेतृत्वमा गठित कार्यसमितिलाई वैधानिकता पनि मिलिसक्यो। अब पूर्णबहादुर खड्का उहाँ निवर्तमान कार्यवाहक सभापति भइसक्नुभयो, तर के कांग्रेसको लडाइँ सकियो त? जवाफ यस्तो देखिन्छ दृश्यहरूलाई हेर्दा कि सकिएको छैन। कानुनी लडाइँ सकियो, तर राजनीतिक लडाइँ भने अझै जारी रहेको देखिन्छ। यो च्यानलमा महत्त्वपूर्ण विषयहरूको गहिरो विश्लेषण गर्ने क्रममा आज हामी यही विषयको विश्लेषण गर्नेछौँ। अदालतको फैसलाको अर्थ के हो, इतिहासको पाठ के हो र नेपाली कांग्रेसको भविष्यको राजनीतिक बाटो कस्तो हुन्छ वा हुनुपर्छ। अब सबैभन्दा पहिला कुरा गरौँ अदालतको फैसला के भयो र यो किन महत्त्वपूर्ण छ। सर्वोच्च अदालतका न्यायाधीशद्वय सारङ्गा सुवेदी र नृपध्वज निरौलाको संयुक्त इजलासले एउटा स्पष्ट फैसला सुनायो कि विशेष महाधिवेशनबाट निर्वाचित गगन थापाको नेतृत्वको कार्यसमिति वैध छ। अर्थात् शेरबहादुर देउवा र पूर्णबहादुर खड्का पक्षले जुन रिट दायर गर्यो त्यो खारेज भयो। यसको अर्थ के? अर्थ के भने नेपाली कांग्रेसको पछिल्लो झन्डै 2 वर्षदेखि चलिरहेको वैधानिकताको विवाद, यो विवाद होइन, यो 2 वर्ष भनेको विशेष महाधिवेशन पछिको मात्रै कुरा गर्दै छैन, त्योभन्दा पनि अगाडिदेखि जे चलिरहेको छलफल थियो त्यो एउटा सकियो। अब यसमा हामीले केही महत्त्वपूर्ण कुराहरू बुझ्नुपर्छ। वैधानिक रूपमा अदालतले एउटा बाटो प्रशस्त गरिदियो, मार्ग प्रशस्त गर्ने भन्छ नि, प्रशस्त गरिदियो र संस्थापन पक्ष, पुरानो संस्थापन पक्ष अर्थात् अहिलेको इतर पक्षका नेता मिन विश्वकर्माको भनाइ सार्वजनिक भएको छ, आम सञ्चारका माध्यममा आएको छ कि पर्याप्त असन्तुष्टिका आधारहरूका बावजुद पनि अदालतको फैसला स्वीकार गर्ने कुरा भएको छ। नेता विमलेन्द्र निधिले पनि फैसलाका आधारहरूमा विरोधाभास देख्नुभएको छ। उहाँ शेरबहादुर देउवा पक्षको मान्छे, विशेष गरी राजनीतिक दल सम्बन्धी ऐनको दफा 51 को सन्दर्भमा। त्यसैगरी अर्का नेता कृष्णप्रसाद सिटौलाले पनि भन्नुभएको छ चित्त नबुझ्न सक्छ, तर लोकतान्त्रिक पार्टीले अदालतको फैसला मान्नुपर्छ। यसो भन्नु वास्तवमा यो परिपक्वता पनि हो, हुन त बाध्यता पनि हो, अर्थात् दुवै हो। अब स्वतन्त्र न्यायपालिकाको फैसला नमान्ने विकल्प भनेको सुहाउँदो विकल्प होइन र त्यही परिपक्वतामा नेपाली कांग्रेसको एउटा लोकतान्त्रिक परम्पराको झलक पनि देखिन्छ। त्यो मान्दिनँ भन्नुको अर्थ त अर्कै दल बनाउनु पर्ने हुन्छ र नेताहरूको भनाइ आएको छ कि अहिले अर्को दल बनाउने वातावरण छैन। अब पहिला नेपाली कांग्रेस नफुटेको होइन, फुटेर फेरि जुटेको हो। नेपाली कांग्रेस र नेपाली कांग्रेस प्रजातान्त्रिक भएर फुटेको थियो। प्रजातान्त्रिकको नेतृत्व शेरबहादुर देउवाले गर्नुभएको थियो। नेपाली कांग्रेसको नेतृत्व त्यति बेला गिरिजाप्रसाद कोइरालाले गरिरहनु भयो। इतिहासको अलिकति पुरानो पाठ सम्झौँ, 2048 सालतिरको, जति बेला पार्टीको नेतृत्वमा गिरिजाप्रसाद कोइराला, कृष्णप्रसाद भट्टराई जस्ता नेपाली कांग्रेसका फर्स्ट जेनेरेसन लिडरहरू हुनुहुन्थ्यो। नेपाली कांग्रेसको इतिहास नबुझ्ने कांग्रेसले नेपाली कांग्रेसको भविष्य पनि बुझ्न सक्दैन। 2048 सालको बहुमत र त्यसपछिको बर्बादी त्यो बुझ्नुपर्ने विषय छ। 48 सालको आम निर्वाचनमा नेपाली कांग्रेसले स्पष्ट बहुमत पाएको थियो। मैले यसअघिको पनि कुनै भिडियोमा सम्झाएको छु यहाँलाई कि यो नेपालको लोकतान्त्रिक इतिहासमा एउटा सुनौलो अवसर थियो नेपाली कांग्रेसको लागि। तर भयो के भने आन्तरिक कलहले त्यो बहुमतलाई निलिदियो र कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला बीचको त्यो तनाव अर्कै बिन्दुमा पुग्यो। अन्ततः दलभित्रको षड्यन्त्र, एकपछि अर्को अविश्वास, पार्टीले आफैले आफैलाई कमजोर बनाउने अवस्था। जनताले मत दिएका हुन्, तर नेताहरूले त्यो बहुमतलाई अवसरमा होइन, व्यक्तिगत स्वार्थमा प्रयोग गरेको देखियो। व्यक्तिगत झैझगडामा त्यो सामेल भयो दल। र यो पाठ आजसम्म पनि सान्दर्भिक छ, किनभने आज पनि अदालतको फैसला भइसकेपछि पनि इतर पक्ष छ, राजनीतिक लडाइँ कायम देखिन्छ र यो राजनीतिक लडाइँ अझै कायम राख्ने घोषणा गरेको जस्तो पनि देखिन्छ एउटा अप्रत्यक्ष रूपमा। त्यसो हुनाले यति बेलाको सिधा प्रश्न के त भने नेपाली कांग्रेसले फेरि पुरानो गल्ती दोहोऱ्याउन लागेको हो? हो, त्यति बेला बहुमत भएको अवस्था थियो। अहिले पार्टी साह्रै कमजोर भएको, संसदमा प्रमुख प्रतिपक्ष भए पनि निकै सानो प्रमुख प्रतिपक्ष भएको अवस्था छ।
हो, अब यति कुरा गरिसकेपछि म एउटा महत्त्वपूर्ण राजनीतिक तथ्यतर्फ यहाँहरूको ध्यान आकर्षण गर्न चाहन्छु, जुन धेरै मान्छेले खुलेर बोल्न चाहँदैनन्। पूर्व सभापति शेरबहादुर देउवा, जो वर्षौँसम्म नेपाली कांग्रेसको संस्थापन पक्षको केन्द्र भएर रहनुभयो, अहिले पार्टीको दैनिक गतिविधिमा प्रत्यक्ष रूपमा सहभागी देखिनुहुन्न। उहाँ विदेश भ्रमणमा व्यस्त, उहाँलाई देशभित्र रेड कर्नर नोटिस जारी गरेरै पो प्रहरीले बोलाउने हो कि भन्ने जस्तो देखिन्छ। छलफलहरू भइरहेका छन्, नोटिस जारी भइसकेको अवस्था छैन। उहाँले अहिलेको पार्टीका नेताहरूसँग, गगन थापा नेतृत्वको नेताहरूसँग दूरी कायम राखेको देखिन्छ। तर उहाँको लिग्यासी कसले बोकेको छ? उहाँको गुटले, जो प्रत्यक्ष रूपमा शेरबहादुर देउवा देखिनुहुन्न, तर गुटले त्यो नेतृत्व गरिरहेको छ त्यो कामलाई, र त्यसको नेतृत्व गरिरहनु भएको छ पूर्णबहादुर खड्काले, जो अब निवर्तमान कार्यवाहक सभापति हुनुभयो भनेर मिन विश्वकर्माको भनाइ आइसकेको छ। खड्काले गल्फुटार स्थित आफ्नै निवासमा इतर पक्षका नेताहरूसँग छलफल गर्नुभयो, फैसला स्वीकार गर्ने निर्णय भयो र निवर्तमान केन्द्रीय सदस्यहरूको बैठक पनि बोलाउनु भयो। यसको अर्थ के? अलग्गै छलफल भइरहनुको अर्थ के? खड्काले देउवाको अनुपस्थितिमा एउटा प्रोक्सी पोलिटिक्स गरिरहेको यस्तो देखिँदैछ। अर्थात् उहाँले गरिरहेको पोलिटिक्स देउवाको लाइनको पोलिटिक्स हो, तर अहिले यहाँ देखिनलाई खड्का देखिँदै हुनुहुन्छ। यसले स्पष्ट सन्देश के दिँदैछ भने इतर पक्षले आफ्नो राजनीतिक अस्तित्व जगाउनका लागि बैठकहरू गर्दैछ, रणनीतिहरू बनाउँदैछ। अब के गर्ने प्रश्न उठ्छ, के पार्टीले एकताको कुरा गर्दा गर्दै अलग राजनीतिक संरचना बनाउनु, त्यस्ता छलफल गर्दै हिँड्नु त्यो विरोधाभासपूर्ण कुरा होइन? सभापति गगन थापाले भनिरहनु भएको छ कि हामी मिलेर जाउँ र उहाँलाई पार्टीले जिम्मा पनि दिएको छ। यो सारा जति पनि असन्तुष्टिहरू छन्, असन्तुष्ट समूहहरू, व्यक्तिहरूसँग छलफल गर्ने भनेर। यही पृष्ठभूमिमा गगन थापाले सामाजिक सञ्जालमा लेख्नु भएको छ, फेसबुकमा आएको छ उहाँको स्टेटस, कि यो जित हारको विषय होइन, विधि प्रक्रिया र लोकतान्त्रिक अभ्यासको विषय हो। गुड, राम्रो शब्द छ, तर कार्यान्वयन भने यसको परीक्षामा परेको छ। र यो सन्दर्भमा गगन थापाका अगाडि मूलत तीनवटा कार्यभार देखिन्छन्। पहिलो, पार्टी एकता गर्ने। महामन्त्री गुरुराज घिमिरेको भनाइ आएको छ, पार्टी एकताको विकल्पै छैन। इतर पक्षले माग गरेको छ 15औं महाधिवेशनका लागि एउटा साझा संयन्त्र बनाऊ, किनभने अस्तिको त विशेष महाधिवेशन हो, भदौरे विद्रोह पछि साझा संयन्त्र बनाउनु पर्यो। र डाक्टर प्रकाश शरण महतको भनाइ आएको छ, जो शेरबहादुर देउवाको पक्षमा हुनुहुन्थ्यो, दुवै पक्षको सहमतिमा बनेको संयन्त्रले महाधिवेशन गर्यो भने त्यसमा सबैको स्वामित्व हुन्छ। कुरा जायज हो। थापाले त्यसलाई व्यवस्था नै गर्नुहोला जस्तो लाग्दैन, किनभने उहाँ छलफल गर्ने म्यान्डेटसहित सक्रिय हुनुहुन्छ। दोस्रो कुरा के छ भने युवा पुस्तालाई थेग्नी थाम्ने कुरा। जेनजी विद्रोहपछिको राजनीतिमा युवाहरूको आकाङ्क्षा एउटा परिवर्तित छ। थापा आफै पनि युवा नेतृत्वको प्रतीक हुनु हो, तर युवा भएर मात्रै हुँदो रहेनछ। युवाको भाषामा पाइला पनि चाल्नु पर्दो रहेछ, काम पनि गर्नु पर्दो रहेछ। त्यो नदेखिएकै हुनाले युवाहरूको मत नेपाली कांग्रेसले अपेक्षित रूपमा पाउन सकेन। विभिन्न प्रतिकूलताका बीचमा नेपाली कांग्रेस निर्वाचनमा गएको थियो, त्यसकारणले अहिले सबै कुरालाई त्यही युवा हुनु र नहुनुको आधारमा भन्न मिल्दैन होला। तर त्यो लय नेपाली कांग्रेसको नेताका रूपमा गगन थापाले जे भन्दै हुनुहुन्थ्यो त्यो लय सबैले समाउन सकेन, पार्टी कमजोर देखियो। तेस्रो कुरा छ कि आगामी असोजमा 15औं महाधिवेशन गर्न लाग्ने, त्यसलाई सफल बनाउने, अर्थात् नियमित महाधिवेशन गर्ने। अहिलेको महाधिवेशन विशेष महाधिवेशनले बनेको नेतृत्व हो र त्योभन्दा अगाडिको 14औं महाधिवेशनको कार्यसमिति जुन छ त्यसैको बैठक गर्दै हुनुहुन्छ देउवा पक्ष र पूर्णबहादुर पक्ष। अब यस्तै गर्दै गयो भने पार्टी विभाजन भयो भने के हुन्छ? इतिहास दोहोरिन्छ, झन् कमजोर हुन्छ र नेताहरूले भन्दै हुनुहुन्छ अर्को पार्टी बनाउने स्थिति छैन, यहीँ छलफल गर्नुपर्छ, सम्भवतः केही एउटा निकास निस्केला। नयाँ खतरा पनि के देखिँदैछ भने राष्ट्रिय स्वतन्त्र पार्टी र वाम राजनीति दुईतिर छ। एकातिर लेफ्टपट्टि लेफ्ट पोलिटिक्स छ, अर्को राष्ट्रिय स्वतन्त्र पार्टी पनि छ। नेपाली कांग्रेसको आन्तरिक समस्या मात्र होइन, बाहिरी चुनौती हुने दुवै, लेफ्ट एन्ड राइट। यसमा दायाँबाट राजावादी राप्रपा, राष्ट्रिय स्वतन्त्र पार्टी छन्, बायाँबाट कम्युनिस्ट पार्टीहरू छन्। नेपाली कांग्रेस कहाँनिर उभिने हो?
राष्ट्रिय स्वतन्त्र पार्टी जो आफै एउटा नयाँ राजनीतिको दाबी गर्दैछ, जेनजी मतदाताहरूलाई तान्दैछ, जेनजी भावनालाई तान्दैछ, तानेको छ। रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीको आकर्षण एउटा मध्यमवर्गीय सहरी युवामाझ काफी छ, मत परिणामले पनि देखिएको छ। उहाँहरू पुरानो दलीय राजनीतिलाई अस्वीकार गर्दै हुनुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी, रवि लामिछाने र यसको नेतृत्व, यसको सिधा असर नेपाली कांग्रेसमा पर्छ कि पर्दैन? अवश्य पर्छ, किनभने कांग्रेस पनि एउटा मध्यमार्गी लोकतान्त्रिक पार्टी हो। यदि राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो स्पेस ओगट्यो भने कांग्रेसको ठाउँ कुन? कांग्रेसको परम्परागत मतदाताहरू जो कांग्रेस भनेर बसेका छन्, विचारका आधारमा युथ पनि जो छन्, ती राष्ट्रिय स्वतन्त्र पार्टीतिर लाग्दैनन्। अर्को वाम राजनीति, एमाले र माओवादीले मिलेर वा छुट्टा छुट्टै गरेर पनि राष्ट्रवादी एजेन्डा बोक्ने र एउटा भनिन्छ नि, भनिआएका छन् कम्युनिस्टहरूले कि उनीहरूले आफ्नो एजेन्डा बढाइरहेका छन्। जहाँसम्म गरिबी रहन्छ, जहाँसम्म वर्ग रहन्छ, त्यहाँसम्म वर्ग सङ्घर्ष रहन्छ, त्यसो भएपछि कम्युनिस्ट पार्टी रहन्छ। यस्तो वैचारिक आधारमा जे चलिरहेका छन् यसलाई यस्तो भएको देखिन गयो फेरि पनि भने अब यी कम्युनिस्ट पार्टी जो आफ्नो साइनबोर्ड सहित छन् उनीहरूले कतिको वर्गीय दृष्टिकोण राखेर काम गरे त्यो कम्युनिस्टका बारेमा, कम्युनिस्ट फिलोसफीको बारेमा छलफल गर्नेहरूले भन्लान्, भनिरहेका पनि छन्। तर यो परिदृश्यमा लेफ्ट एन्ड राइट दुईतिर दुई थरी राजनीतिक शक्तिहरूको भएको ठाउँमा कांग्रेसले बोक्ने एजेन्डा के हो? लोकतन्त्रको रक्षा भन्ने कुराले मात्रै पुग्छ? लोकतन्त्रलाई रोजगारी, न्याय, समृद्धिसँग जोड्नुपर्छ कि पर्दैन? त्यसो भए कांग्रेसको नयाँ रणनीति के त अब? त्यसो भए यदि नाराले मात्रै पुग्दैन, प्रजातन्त्र लोकतन्त्र भनेर मात्रै पुग्दैन भने अब अहिले हामीले देख्दैछौँ कि जेनजी विद्रोहले नेपाली राजनीतिमा एउटा नयाँ युग खोलेको छ। युवाहरूले मागेका छन् पारदर्शिता, जवाफदेहिता, नयाँ अनुहार। डिजिटल युगमा कांग्रेसको कुरा छ, परम्परा र परिवर्तनको सन्तुलनको कुरा पनि छ। सबै जस्तै कांग्रेसको चिन्ता गर्ने नेता, कार्यकर्ता, राजनीतिक विश्लेषकहरूले पनि भन्दैछन् कि आजको डिजिटल युगमा कांग्रेस नयाँ किसिमले जानुपर्छ। तर कसरी? के यो थाहा नभएर नेपाली कांग्रेस डिजिटल युग अनुसार नचलेको हो त अस्तिको निर्वाचनमा पनि? यो नयाँ तरिका भनेको के हो? कसरी गर्ने हो? पहिलो, पुरानो नेताले पछाडि हट्नु पर्यो, युवालाई अगाडि ल्याउनु पर्यो। खड्का, देउवा लगायतका जो वरिष्ठ नेताहरू हुनुहुन्छ उहाँहरू मार्गदर्शक भूमिकामा बस्नुपर्छ। नेपाली कांग्रेसको हकमा त्यही हो, अरू दलको हकमा सन्दर्भमा, अरू दलको हकका सन्दर्भमा म अलगै कुरा गरौँला। आदेश दिने भूमिकामा होइन, एउटा गार्जियनसिप दिने भूमिकामा बस्नु पर्यो। दोस्रो, नीतिगत स्पष्टता हुनु पर्यो। रास्वपाले नयाँको दाबी गर्दैछ भने कांग्रेसले अनुभवी लोकतन्त्रको रक्षकको पहिचान स्थापित गर्न सक्नु पर्यो, ताकि नयाँलाई पनि समेट्न सकियोस् र अनुभवलाई पनि स्थापित गर्न सकियोस्, लिग्यासीलाई पनि। तेस्रो कुरा सामाजिक सञ्जाल र डिजिटल अभियानको कुरा। गगन थापाको फेसबुक स्टेटस एक हिसाबले अहिले आएको फेसबुक स्टेटस जो म भन्दैछु त्यो पनि राम्रै हो। गगन थापाको फेसबुक स्टेटसहरू सोसल मिडियामा उहाँका भनाइहरू पपुलर छन्, आइरहेका छन्, लाखौँ मान्छेले हेरिरहेका छन्, त्यसमा टिप्पणी पनि गरिरहेका छन्। तर पार्टीको स्तरमा डिजिटल रणनीति के हो जुन राष्ट्रिय स्वतन्त्र पार्टीले सक्सेसफुल्ली गर्यो भनिँदैछ? चौथो कुरा, एउटा जमिनमा काम गर्ने कुरा, ग्राउन्ड वर्क। युट्युब, ट्विटरमा मात्रै राजनीति गरेर, सोसियल मिडियामा मात्रै राजनीति गरेर, फेसबुकमा मात्रै राजनीति गरेर वडा स्तरमा, गाउँ स्तरमा, टोल स्तरमा युवा काङ्ग्रेसहरूका बिचमा सक्रियता पुग्दैन, जमिनमा गर्ने काम। त्यस कारणले आगामी बाटोका बारेमा हामीले विचार गर्नैपर्छ, नेपाली कांग्रेसले विचार गर्नैपर्छ। र मैले एउटा स्वतन्त्र विश्लेषकको हिसाबले हेर्दा म के देख्दैछु भने, के त निष्कर्ष? पहिला म तीनवटा सत्यको कुरा गर्छु अनि तीनवटा दायित्वको कुरा गर्छु। पहिलो तीनवटा सत्य, नम्बर 1, पहिलो सत्य, अदालतको फैसलाले वैधानिक प्रश्नको उत्तर दिइसक्यो, तर राजनीतिक प्रश्नको उत्तर पार्टीले आफै दिनुपर्छ। दोस्रो सत्य के हो भने 48 सालको पाठ बिर्सिएन भने बहुमत पाएर पनि फेरि भित्री कलहले डुबाइ नै रहन्छ, त्यसलाई सम्झिरहनु पर्यो, त्यसो हुन दिनु भएन, बिर्सिएन भन्ने अर्थमा त्यो रिपिट हुनु भएन। तेस्रो सत्य के हो भने रास्वपा र वाम दलहरूको चुनौतीको सामना गर्न कङ्ग्रेसलाई एकता पनि चाहिन्छ, आन्तरिक एकता, नयाँ एजेन्डा पनि चाहिन्छ र डिजिटल एज अनुसारको विश्वास जित्न सक्ने क्षमता पनि चाहिन्छ। अब म तीनवटा दायित्वको कुरा गर्छु। पहिलो दायित्व गगन थापाको। इतर पक्षलाई मात्र स्वीकार गर भनेर पुग्दैन, उनीहरूलाई त सम्मानजनक भूमिका पनि दिनुपर्छ। स्वीकार मात्रै गर्न त्यति सहज हुँदैन, नमानिरहेका मान्छेले स्वीकार गर्न गाह्रो हुन्छ, उहाँहरूलाई स्पेस दिनुपर्ने हुन्छ।
त्यसकारणले पार्टी एकता कागजमा होइन, व्यवहारमा देखिनुपर्छ। यसमा रकमी कुरा वा कानुनी कुरा गरेर मात्र पुग्दैन, यो राजनीतिक विषय हो। र दोस्रो दायित्व खड्का पक्षको छ कि यो कुरा मान्ने कि नमान्ने। खड्का पक्षले अर्थात् पूर्णबहादुर खड्का जो पूर्व निवर्तमान कार्यवाहक सभापति हुनुहुन्छ, अदालतको फैसला मानिसकेपछि राजनीतिक लडाइँ चाहिँ जारी राख्नु भनेको यो आफ्नो अहङ्कारको सेवा गर्नु हो। राजनीतिक लडाइँ जारी राख्ने भन्दा पनि आफू पार्टीभित्रै छु भन्ने कुराको म्यासेज दिन सक्नु पर्यो। पार्टीको हित व्यक्तिगत हितभन्दा ठुलो हो भन्ने कुरा उहाँहरूले बिर्सिनु भएन। र तेस्रो दायित्व देउवा र वरिष्ठ नेताहरूको हो जो विदेश भ्रमण र विश्राममा व्यस्त हुनुहुन्छ, जबकि यता पार्टी सङ्कटमा परिरहेको छ। उहाँहरू नेपाल फर्किनु पर्यो, कानुन बमोजिम केही कारवाही हुन्छ आदि इत्यादि हुन्छ भने सामना गर्नु पर्यो र पार्टीलाई मजबुत पार्ने दिशामा त लाग्नु पर्यो। अब नेपाली कांग्रेसको इतिहास त गौरवशाली छ, हामीले देखेका छौँ 7 सालदेखिको लडाइँमा, राणाकालमा, राणा शासन विरुद्धको क्रान्तिमा हो। बीपी कोइरालाले देखेको सपनाको नेपाल अझै पनि अधुरो छ। लोकतन्त्र जोगाउने काम रास्वपाको, यसलाई दक्षिणपन्थी भनेर भन्नेहरूले दक्षिणपन्थी लोकप्रियतावादबाट वा कम्युनिस्टहरूको वाम एकाधिकारबाट मात्रै काङ्ग्रेसले गर्न सक्दैन, त्यो काङ्ग्रेसका नेताहरूले भन्दै आएका हुन्। भनेपछि त्यो काम गर्न पहिले आफैलाई जोगाउनु पर्यो नि त काङ्ग्रेसले। एक मुठी माटो एउटालाई नुगाई भनेर बीपी कोइरालाले जे भन्नुहुन्थ्यो त्यो साङ्केतिक अहिलेको सन्दर्भमा एक मुठी माटो भन्नुको अर्थ देश होला, एउटालाई नुगाई भन्नुको अर्थ जीविकाको कुरा होला। यो सन्दर्भ, यो नयाँ सन्दर्भमा बीपी कोइरालाका भिजनहरू जति पनि राष्ट्रियता, प्रजातन्त्र, समाजवाद भन्ने विषयहरू जो अहिले हाम्रो संविधानमै समाजवाद आएको छ, त्यसका लागि त पार्टीको एकताको ढोका खुल्नु पर्यो। र प्रश्न के हो भने काङ्ग्रेसका नेताहरूले त्यो ढोकाभित्र पस्ने साहस देखाउनु पर्यो। देखाउलान्, देखाउलान् नदेखाउलान् अर्कै कुरा हो। तपाईँले मेरो यो कुरा यहाँलाई चित्त बुझ्यो भने लाइक गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला र कमेन्टमा एउटा कुरा चाहिँ के लेखिदिनुहोस् भने के काङ्ग्रेस फेरि उठ्न सक्ला, यसरी मैले जे भने त्यो बाटोमा जाला। भिडियो मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब पनि गर्नुहोला। तपाईँको भलो होस्। नमस्कार।